शिवजीले के भने अब कुरै बुझ्दिनँ यार, छाप मलाई आफूलाई चाहिन्छ।
पुर्याएका छौँ। यसको लागि सहयोग गर्नुहुने सम्पूर्ण व्यक्तित्वहरू, सम्पूर्ण पक्षका प्रमुखज्यू, त्यस्तै अन्य अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू। कार्यालयका प्रमुख, सशस्त्र प्रहरी बल 19 नम्बर गुल्म प्रमुखज्यू। चाडपर्वहरू नजिकिँदै गएसँगै सुरक्षा संवेदनशीलतामा पनि सहायता पाउने पक्षहरू जस्तै अब अपाङ्ग, वृद्ध वृद्धा, बालबालिका, महिला लगायत जसलाई सहायता आवश्यक पर्छ, त्यस्ता सहायता आवश्यक पर्ने समूहहरूलाई सहायता समेत पुर्याउने र यातायात क्षेत्रमा एउटा सहज अवस्था सिर्जना गर्ने उद्देश्यका साथ हाम्रो जुन चाडपर्व लक्षित सुरक्षा योजना अन्तर्गत हामीले यो हेल्प डेस्क चाहिँ राख्ने भन्ने तय गरिएको थियो र आज हामीले यो सुरुवात गर्दैछौँ। जिल्लाभरि छ ठाउँमा यी सहायता कक्षहरू रहनेछन्।
आज नुवाकोट जिल्लामा यही समयमा छवटा स्थानमा यसरी नै यात्रु सहायता कक्ष हामीले आज सञ्चालन गरेका छौँ, जसबाट विभिन्न समयमा हामीले सुन्ने पनि गरेका छौँ। व्यवसायीहरूले बढी भाडा दर लिनुभयो रे, यो ठगियो रे, उसको सामान हरायो, फलानु चिज गुम्यो भनेर मान्छेहरूले हामीलाई विभिन्न ठाउँमा रिपोर्ट गर्नुहुन्छ र कतिपय मान्छेले कहाँ रिपोर्ट गर्ने हो, कसलाई भन्ने हो भन्ने कुराको पनि जानकारी नभएको हुँदा सबै सरोकारवालाले देख्ने गरी र तत्काल प्रहरी परिचालन गर्नलाई मद्दत पुग्ने गरी हामीले यो यात्रु सहायता कक्ष चाहिँ स्थापना गरेका हौँ।